Hello guys, hello guys, welcome Asta new ब्लगमा स्वागत छ सबैजनालाई। आज म जान छु घुम्न। मेरो यो डेली भ्लगमा हजुरलाई धेरै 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 स्वागत छ। प्लिज सब्सक्राइब सेयर गरिदिनु होला मेरो यो च्यानलमा हजुर नयाँ हुनुहुन्छ भने, किनकि म आज हजुरलाई म यस्तो देखाउँछु। कस्ती भएको छु म चाहिँ पहिले यो गरेको गाइज, म कपाल बच्चा गरौँ। साथीहरू, म हेर्नुहोस् है, तयारी भएर आज घुम्न जान छु, किनकि तयारी हुन छु नि त, म यता तयारी भइरहेको छु। त्यही भएर
मलाई खासै मेकअप गर्न त आउँदैन, तर पनि होइन म सनब्लक लाउँछु, किनकि अहिले धुपमा निस्किने हो नि त घाममा, त्यही भएर सनब्लक लाउँछु। अनि पछि अर्को कुरा के भन्दाखेरि चाहिँ यो मलाई चाहिँ गाजल नलाएर हुँदै हुँदैन कि, किनकि केटी भइसकेपछि त लाउनु पर्यो, मान्छे केटाहरू लगाएर हुन्छन्, हामी त केटी पऱ्यो हो किन भन्नु त। तपाईँहरू लगाउनुहुन्छ कि नै थाहा छैन, तर मलाई चाहिँ मेरो चाहिँ बेस्ट हो कि गाजल, अरू केही नभए पनि मलाई त गाजल चाहियो चाहियो होइन। तर म यसरी लगाइरहेको छु, तर खासै आउँदैन, तर म आर्टिस्ट त होइन, मेकअप खासै गर्न आउँदैन, त्यो गाजल चाहिँ अलिकति आफ्नो अनुसारको लगाउन चाहिँ आउँछ। गाजल फेरि त्यो उस्तोवाला गाजल पनि मनपर्छ मलाई, त्यो सुक्खावाला, अनि मलाई त पानी गाजल माथि आँखा लाउन लास्ट मनपर्छ कि, त्यही भएर म पानी गाजल लगाउँछु कि परेलामा। मसँग ऐना पनि ठुलो छैन, सानो छ, ब्यागमा जताततै हिँड्दाखेरि बोक्नुपर्छ नि त, त्यही भएर म सानो ऐना बोक्छु। टी सर्ट कस्तो भइरहेछ, पुरै हुन्छ नि हिपहप जस्तो भइरहेछ, के गर्ने होइन, लाउनै पर्यो। सकेँ मैले अब गाजल लगाएर, किनकि खासै टाइम लाग्दैन, म मेकअपै गर्दैन त्यति साह्रो धेरै त मेकअप गर्ने मान्छे परेन, थोरै थोरै गर्छु, तर पनि मेरो मेकअप त्यस्तो खासै छैन। यो चाहिँ फाउन्डेसन के भन्छ त्यो क्रिम हो कि नयाँ मैले किनेको, तर मलाई ब्लेन्डर सिलेन्डर लाउन आउँदैन, म यत्तिको लगाइदिन्छु। हेर मेकअप गर्ने हालत यस्तो गाउँले जीवन गाउँबाट आएको, मलाई त केही थाहा छैन। हेर्नु यसरी लाउँछु म मेकअप, कोही लाउँछ यसरी मेकअप साथीहरू? यस्तो गर्छु म। अब यो लगाइसकेपछि के हुन्छ, यो लगाएपछि म त झन् काली गर्छु लाग्छु है मेकअप गरेपछि। अघि राम्रो थियो, अहिले कस्तो कालो भयो, कालो कालो फेस भइरहेछ होइन, कालो कालो भइरहेछ। म ठिक निन्द्रा नपुगेर झ्याप पनि भइरहेको छु कि म हिजो टिकटक लाइभमा बसेको हो नि त रातभरि, त्यही भएर बिहान उठेर घुम्न जाने भन्ने भएन, त्यो के प्लान क्यान्सल गरौँ भनेर घुम्न जान लाग्छु।
मेरो मेकअप यस्तो गाइज, मेरो मेकअप
ऊ चाहिँ मेरो उयो हेर्न सक्नुहुन्छ, ऊ चाहिँ मेरो सुटकेस हो, म रेडी भइसकेँ।
हेलो हेलो, म जान लाग्छु अब घुम्नको लागि, सपिङ गर्नलाई। सो म बिरामी पनि छु, फेरि जान लाग्छु, ढल्ने जस्तो भइरहेको छ। म जान्छु। चप्पल छन् सुटमा लाउने वाला,
भिडियो टिकटकमा हाल्नु नि हो, युट्युबमा हाल्नु नि हो।
हुँदैन युट्युबमा।
मलाई नदेखाइसक्यो please.
Vlog main cameraman focus.
No, not me, not me. Only focus on भाउजू. मिस्टेकले आउँछ भाउजू, के अरे भाउजू।
ट्र्याक्टरले हेर, ट्र्याक्टरले गाइस, यहाँ ट्र्याक्टर लाउँदा कि भित्रबाट खोला जाने रहेछ नि बिचरा।
राम्रो देखाइरह।
सो म यो ज्याकेट कस्तो भइरहेको छु हेर्नु सक्नुहुन्छ। केटीको टी सर्ट बगाएको यसको कहाँ पो खान्छ एउटा उम्रेको वालाको दुइटै मैले छ।
हँ?
होइन आउँदैन, होइन।
लगाइदियो मान्छे, गेट लगाइदिए।
केही चाहिँ गाडी कुरिरहेको छु, यहाँबाट गाडी पाइन्छ। मलाई कस्तो निन्द्रा लाग्छ।
अब हामी चाहिँ यहाँ पुगेर आइसक्रिम खान थालिसक्यौँ, किनकि हामीले आइसक्रिम खान गर्मी भएको थियो कि बाहिर, आइसक्रिम खान धेरै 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 मन लाग्थ्यो। अनि यहाँ एउटा त्यसपछि ठाउँ आएर यस्तो आइसक्रिम खाएर मलाई खान मन लाग्थ्यो, किनकि यसको 100 रुपियाँ लग्यो क्या हाम्रो यता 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 चाहिँ मलाई चाहिँ खुल्न आएन, फेरि मेरो प्यान्टमा खस्यो। म चाहिँ आइसक्रिम खान मन छ कि लास्टै खान्छु, तर मलाई टन्सिलको प्रब्लम छ नि त, टन्सिल छ कि मेरो घाँटीमा। अनि मैले खोलेर अब यो आइसक्रिम खानलाई रेडी भइसकेँ। आइसक्रिम यस्तो मिठो छ के भनौँ अब, हुन्छ नि आइसक्रिम लभर हो, तर खासमा म भन्दाखेरि आइसक्रिम लभर हो, तर चाहिँ मेरो घाँटीमा टन्सिल हुन्छ, यत्रो यत्रो फोका गाना उठेर गाह्रो हुन्छ कि पछि। अब गाह्रो भइरहेछ, के गर्नु, अब पनि खाइरहेको छु।
यो चाहिँ अत्तरिया साथीहरू, यो चाहिँ अत्तरिया हो। हामी जान लाग्छौँ गोदावरी परे जरायो परेर हेर यो जरायो। अत्तरियाको बजार यस्तो छ। अत्तरियाको यो चाहिँ मेन हो होइन गाइज। म चाहिँ अत्तरियामा छु। परे यो काठमाडौँ जाने बस हेर्नुहोस् यस्तो ठुलो छ। परे हेर मगफली बेच्न लागेका, परे पानीपुरी बेच्न लागेका। जान लागेको छु हामी काठमाडौँ जाने हौँ। लिने हो। म जान लाग्छु गोदावरी। अटो पाएपछि आयो, अटो। हिँड्नु हिँड्नु।
आमालाई
जय बजरङबली, हनुमान ज्ञान गुण सागर। हनुमानको मूर्ति देखियो साथीहरू यता। अब हामी जान लाग्छौँ, ठ्याक्क फाइनली पुग्न लागिसक्यो कि पुग्न। यो चाहिँ यत्रो राम्रो स्कुल छ, हेर्नु सक्नुहुन्छ। चाहिँ गोदावरीको स्कुल हुनसक्छ होइन, कस्तो राम्रो ग्राउन्ड पनि छ, कति राम्रो छ, पुरानो स्टाइलमा बनाएको छ, पुरानो हुनसक्छ सायद। अब फाइनली हामी गोदावरीको पुलमा पुग्न लागिसक्यौँ, किनकि यहाँनिर मन्दिर रहेछ। यो चाहिँ पुरानो हाम्रो हिँड्ने बाटो हो कि नयाँ पुल हो है, यो नयाँ पुल हो, त्यो नयाँ पुल हो। हामी चाहिँ मेन काठको पुरानो पुलमा जान लाग्छौँ। यो चाहिँ पुरै अटोहरू रोकाएको छन्, हेर्न सक्नुहुन्छ। यहाँ सब मान्छेहरू घुम्नु, यति धेरै ठुलो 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 भिड हुन्छ अरे क्या त्यहाँ। हामी गएको छैन तर फर्स्ट टाइम हो, हेर्न सक्नुहुन्छ। ओ my God, उता मान्छे पनि रहेछन् कि अलिअलि। हेर्नु त उता अटो अटो रोकाएको छन्, यता अटो अटो रोकाएर बस्छ। हामी पनि अब रोकिन्छु, हामी पनि अब अटोबाट झर्छु, किनकि यहाँ साइड लगाउने टाइम छ कि। अब म चाहिँ अटोबाट झर्नलाई रेडी भएको छु, अटोबाट झर्छु। अब अटोबाट झरिसकेँ होइन, अटोबाट झऱ्यो। अब पैसा कति हो दाइले पैसा यता दिन्छु, किनकि हामी यहाँ यो गोदावरीको पुल, फाइनली हामी गोदावरीको पुलमा चढिसक्यौँ। अब लागौँ हामी गोदावरी ट्रेकिङ।
फाइनली गोदावरी एन्ट्री।
हेर्न सक्नुहुन्छ यो चाहिँ गोदावरीको पुल हो। ढ्यान ढ्यान यहाँ मान्छेहरू भिड रहेछ। ओहो हो, यत्रो भिड।
हेर्छ न तल पानी।
तल हेर्नु त पुरै उ गर्न लाग्छन्, के अरे तल पुरै मान्छे पिकनिक बनाउन लाग्छन् कि यहाँ पिकनिक बनाउने ठाउँ रहेछ।
हेर्नुहोस् है गोदावरी यस्तो छ साथीहरू है, गोदावरी
किनकि यो ठाउँ राम्रो छ कि एकदम शान्त, हाम्रो पहाड एरिया हो नि त, पहाडमा यति धेरै राम्रो छ, सकुन छ कि सकुन छ मलाई चाहिँ।
हेर्नुहोस्। यो चाहिँ गोदावरीको यो काठको पुल हो होइन। पहिला यहाँ गाडी हिँड्थ्यो अरे पहिला होइन। अनि त्यो चाहिँ आजकल हिँड्ने गाडी पक्की पुल बनाएको, त्यो चाहिँ पानी हो। यस्तो छ। यहाँबाट चाहिँ पहाड लाग्छ हाम्रो गाउँ माथि, हाम्रो सुदूरपश्चिम जिल्लाहरू लाग्छन्। हेर्नु यस्तो छ गोदावरी।
गोदावरी।
त्यो त हामी पनि खालि हिँड हिँड मान्छे, तपाईँ हिँड, अगाडि हिँड बिस्तारै।
अब फर्किन लागिसक्यो गाइज।